मनाङको निस्याङ 4 हुम्डे स्थित मर्स्याङदी नदीमाथि निर्माणाधीन मोटरेबल पुल भत्किएको छ। 3 वर्ष अघिबाट निर्माण सुरु भएको पुल करिब 70% काम सकिएपछि भत्किएको हो। 4 करोड 51 हजारको लागतमा निर्माण सुरु भएको सो पुल निर्माण सम्पन्न नहुँदै भाँचिएको हो। मोटरेबल पुल भत्किएपछि निस्याङ 4 हुम्डेबाट निस्याङ 3 गावलसम्म मोटर पुर्याउने लक्ष्यमा विश्राम लागेको छ। पुल निर्माणका लागि काठमाडौँ स्थित निर्माण कम्पनी गावला क्याराभान जेबीले 2073 सालमा तत्कालीन जिल्ला विकास समिति मनाङसँग सम्झौता गरेको थियो। संघीयता कार्यान्वयनसँगै 2075 चैतबाट पुल अनुगमनको जिम्मा पूर्वाधार विकास कार्यालयले लिएको थियो। स्थानीयका अनुसार करिब एक महिना अघिदेखि नै पुल लच्किँदै गएको थियो। दुईतर्फ पिल्लर बनिसकेपछि पुल जडानका लागि नदीमा राखिएको सपोर्ट वालमा पानीको बहावले झड्का दिएपछि फलामको सपोर्ट पिल्लरसँगै बुधबार पुरै पुल भत्किएको हो। हाल पुल भाँचिएर नदीसम्मै पुगेको छ। चालु आर्थिक वर्षको असार मसान्तसम्म निर्माण सक्ने लक्ष्य लिएको पुल अहिले भत्किएपछि थप अन्यल भएको छ। गण्डकी प्रदेशको बुधबार सम्पन्न मन्त्री परिषद बैठकले सांसदलाई पिए र प्रमुख सचेतक राख्नेदेखि वडा सदस्यहरूको सेवा सुविधा बढाउने निर्णय गरेको छ। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले प्रदेश सांसदलाई नायब सुब्बा सरहको एकजना स्वकीय सचिव अर्थात् पिए राख्न दिने निर्णय गरेको हो। आगामी आर्थिक वर्षदेखि यो निर्णय कार्यान्वयनमा आउने उहाँको भनाइ छ। चैत 2074मा पारित मुख्यमन्त्री, सभामुख, उपसभामुख, मन्त्री र विपक्षी दलका नेताको पारिश्रमिक तथा सेवा सुविधाका लागि व्यवस्था गर्न बनेको विधेयक अनुसार मुख्यमन्त्रीले उपसचिव एक र शाखा अधिकृत एकजना गरी दुईजना र सभामुख, उपसभामुख, मन्त्रीसँगै प्रमुख प्रतिपक्षी दलका नेताले शाखा अधिकृत सरहका एक एकजना स्वकीय सचिव राख्ने निर्णय भएको र उनीहरूले यो सुविधा लिँदै आएकोमा सांसदको हैसियतले उनीहरूले समेत थप एकजना नायब सुब्बा सरहको स्वकीय सचिव थप राख्न पाउने निर्णय बैठकले गरेको छ। निर्णयसँगै प्रदेशका 59 जना सांसदले यो सुविधा लिन पाउनेछन्। प्रदेश सभा अन्तर्गत सत्तारूढ दल र प्रतिपक्षी दलले सचेतक राख्न पाउने व्यवस्था रहेकोमा मन्त्री परिषद बैठकले सचेतकसँगै प्रमुख सचेतक समेत राख्न पाउने निर्णय गरेको छ। हाल सचेतकले मासिक 47,000 तलब लिँदै आएका छन् भने थपिएका प्रमुख सचेतकले मासिक 49,000 तलब लिनेछन्। बैठकले स्थानीय तहका कार्यपालिका सदस्यसँगै वडा सदस्यको सुविधा वृद्धि गर्ने निर्णय समेत गरेको छ। बैठकले स्थानीय तहका प्रतिनिधिलाई दोहोरो सुविधा लिन पाउने बाटो समेत खोलिदिएको छ। यसअघि गण्डकी प्रदेश सभाले पारित गरेको स्थानीय तहका पदाधिकारी तथा सदस्यले पाउने सेवा सुविधाका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 8 मा सरकारी कोषबाट पेन्सन लगायत सेवा सुविधा लिएकाले पेन्सन वा विधेयकले व्यवस्था गरे बमोजिम दुईमध्ये एक मात्र सेवा लिन पाउने भनेकोमा त्यसलाई बैठकले खारेज गरेको छ। पहाडी जिल्ला लमजुङमा असारको महिना सकिन लाग्दा समेत 20% मात्रै धान रोपाइँ भएको छ। पर्याप्त वर्षा नहुँदा 20% मात्रै रोपाइँ भएको हो। खोलाको किनार र सिंचाई भएको भेग बाहेक अन्य स्थानमा रोपाइँ हुन नसकेको कृषि ज्ञान केन्द्र लमजुङले जनाएको छ। समयमा पर्याप्त वर्षा नहुँदा रोपाइँ ढिलो भएको हो। गत वर्ष यो समयमा करिब 50% रोपाइँ सकिसकेको हुन्थ्यो। अहिले असार सकिन लाग्दा समेत पानी राम्रोसँग नभएकाले कतै भने रोपाइँ नै सुरु भएको छैन। जिल्लाका अधिकांश किसानको समस्या उस्तै रहेको छ। जिल्लाका केही भागमा जेठको अन्तिमबाट रोपाइँ सुरु गरे पनि अधिकांश भागमा रोपाइँ हुन नसकेको केन्द्रका कृषि विकास अधिकृत रोहिणीराज घिमिरेले बताउनुभयो। समयमा पानी नपर्दा गत वर्षको तुलनामा धान उत्पादन समेत घट्ने सम्भावना बढेको छ। कृषि ज्ञान केन्द्र लमजुङका अनुसार जिल्लाका 45,050 हेक्टर क्षेत्रफल जमिन खेतीयोग्य मध्ये 16,612 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। जसमध्ये जिल्लामा वार्षिक 50,862 मेट्रिक टन धान उत्पादन हुनेछ। यस्तै जिल्लाको 910 हेक्टर क्षेत्रफलमा चैते धान समेत खेती हुँदै आएको छ। जिल्लामा 5,000 हेक्टर जमिनमा मात्रै सिंचाईको सुविधा पुगेको छ। ठूला फाँटका रूपमा रहेका अर्चलबोट, अल्काटार, साइलीटार, धमेलीकुवा, भलायखर्क, राइनस्टार, रामचोक फाँट, चक्रतीर्थ, भोलेटार, दुईपिप्ले, सुन्दर बजार, परेवा डाँडा, 1700 फाँट लगायतका ठाउँमा बढी धान उत्पादन हुँदै आएको छ।